सुखदेवलाई फर्काएर लिएर आऊ, साकार परब्रह्म परमेश्वरको ध्यान लगाउनु पर्यो। ऊ त आएको केवल के को लागि हो? भागवत धर्मको प्रचार गर्न। अब निराकार परब्रह्म परमेश्वरको ध्यानमा छ, फर्काएर लिएर आऊ भन्नुभयो। एउटा श्लोक रटाएर पठाउनु भयो। त्यो श्लोक थियो दशम स्कन्धमा यो आउँछ यो श्लोक। वरहापीडम नटवर बपु कर्णयोः कर्णिकारम बिभ्रतभास कनक कपिसम वैजयन्ती च मालम। भगवानको रूपको वर्णन छ। आहा, भगवान कति राम्रो हुनुहुन्छ, पीताम्बर वस्त्र लगाउनु भएको छ, भगवानको रूप कस्तो छ, चरणमाथि चरण राख्नु भएको छ, मोर पंख धारण गर्नुभएको छ, कनेरको फुल लगाउनु भएको छ। कनेर भनेको पहेँलो फुल हुन्छ नि कनेरको, त्यो फुलको यहाँ लगाउनु भएको छ दुईपट्टि कानमा, पीताम्बर धारण गर्नुभएको छ, बंसीको निनाद बंसी लिनुभएको छ। पीताम्बर यस्तो छ कि त्यो बिजुली चम्किँदा जुन त्यो आउँछ नि बिजुलीको तडी त्यो तरङ्ग, त्यो भन्दा पनि अझै चमकदार भगवानको पहिरन छ, नुपुर छ भगवानको, नुपुर पाउजु छम छम बज्दैछ, हातमा बाजु बन्द छन्, मधुर मधुर मुस्कान छ, बिम्बफल जस्ता ओठ छन्, कति राम्रा गाला छन्, पुक्क परेका गाला छन्। आहा, भगवान कति मनोरम सुन्दर दृश्य। यो प्रकारको यस श्लोकमा त्यो प्रकारको वर्णन गरिएको छ। आँखा खोल्नुभयो सुखदेवजी महाराजजीले, आहा को रहेछ यति सुन्दर, यस्तो सुन्दर वर्णन गर्ने को रहेछ भनेर हेर्नुभयो। बाबु यसको अगाडिको पंक्ति त सुनाऊ भन्नुभयो। उहाँले भन्नुभयो अगाडिको सुन्ने भए जानुहोस् हजुरकै पितासँग, हजुरकै पिता व्यासजीले लेख्नु भएको। उहाँले भन्नुभयो को जान्छ, म त निराकार परब्रह्म परमेश्वरको ध्यानमा छु, जाँदिनँ। फेरि आँखा चिल्लो गर्नुभयो। सोध्नुभयो व्यासजीले के भयो भनेर सोध्नुभयो। उहाँले आँखा खोल्नुभयो, सोध्नुभयो, सबै वृत्तान्त बताउनु भयो। उहाँले भन्नुभयो अब मेरो पुत्र फर्केर आउँछ, जाऊ अर्को श्लोक भन। अब अर्को श्लोक रटाएर पठाउनु भयो। अहो बकीयमिस्तनकालकूटम जिदांसयाप यदाप साध्वी लेभे गतिम धात चिताम ततोन्यम कम्बा दयालुम शरणम व्रजे। आहा, भगवान कति दयालु हुनुहुन्छ। बालघातिनी पुतना 6 दिनका श्री कृष्णलाई मार्न भनेर आएकी थिए कालकुट विष लगाएर, त्यस्ती बालघातिनी पुतनालाई भगवानले सायुज्य नाम गरेको मुक्ति दिनुभयो, जुन मुक्ति आफ्नी माता यशोदा र देवकीलाई दिनुभएको थियो। भगवान कति दयालु हुनुहुन्छ। यस्ता दयालु भगवानको शरणमा जाऊ। जब भगवानको यो दयाको जब सुन्नुभयो त सुकदेब जी महाराज कुद्दै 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 दौड्दै आएर व्यासजी महाराजको चरणमा परे, मेरो पिताजी मलाई भागवत सिकाइदिनुहोस्, अब मलाई भागवतको सम्पूर्ण ज्ञान दिनुहोस्, म सुन्न चाहन्छु। त्यति गर्दा पनि सुनाउन मान्नु भएन, उहाँलाई लान्छना लाग्छ। हेर सुखदेवले आफ्नो पुत्र भनेर आफ्नो ज्ञान दियो, यत्तिकै व्यास बनाएर पठाइदियो भन्छन् भनेर जनक राजाका पठाउनु भयो। जनकजी साधु हुनुहुन्थ्यो राजा भए पनि। हेर्नुहोस् भगवानले के बताउँदै हुनुहुन्छ, राजा हुने बित्तिकै मदमत्त भएर मातिएर बस्नुपर्छ भन्ने छैन। राजा जनक राजा भए पनि साधु हुनुहुन्थ्यो। कसरी प्रमाण गरिदिनु भयो। एक दिन राजा जनक प्रवचनमा सुन्दै हुनुहुन्थ्यो, उहाँको घरमा आगो लाग्यो। भगवानले मायाले आगो लगाइदिनु भयो, माया उत्पन्न गरिदिनु भयो, माया भी आगो लगाइदिनु भयो। कुनै लान्छन लगाउने जनक राजा भएर योगेश भनेको होला, भक्त भनेको होला, सन्त भनेको होला भनेर लान्छन लगाउनेलाई भगवानले प्रमाणित गरिदिनु भयो। र आगो लाग्यो महाराज, दरबारमा आगो लाग्यो, सब चिज खतम भयो जलेर हाम्रो भनेर सैनिकहरू बोलाउन आए। महाराजले भन्नुभयो 2 कौडीको त्यो सम्पत्तिको लागि अनमोल आध्यात्मको भगवानको यस्तो चिन्तन छोडेर जाउँ म, छोडिदेऊ, लाग्न देऊ आगो, मलाई मतलब छैन, त्यो घर आगो लागे लागोस्, म यस्तो अनमोल भगवानका बाणीहरू सुन्न छोडेर त्यहाँ जान्न, यो प्रकारको भावना थियो। तर त्यो आगो लागेको थिएन, भगवानले मायावी आगो लगाउनु भएको थियो। भगवानले भन्नुभयो देख्यौ तिमीहरूको अहिले भैँसीले पानी खाएन भन्यो भने कुदेर दौडेर पुग्छ। के भयो भैँसीले पानी खाएन, डाक्टर ल्याउनु पर्छ कि को ल्याउनु पर्छ कि के गर्नुपर्छ कि, यो कथा भनेको त पछि सुन्दा पनि हुन्छ, युट्युबमा पनि आउँछ, अरू अरू गुरुले पनि सुनाउँछन्। कथा भनेको सुन्दै गर्दा भैँसी मऱ्यो भने, गाई मऱ्यो भने फेरि आउँछ? आउँदैन। अनि कहाँबाट भगवान्ले त्यो कृपा गर्नुहुन्छ? कृपा गर्नलाई त्याग्नुपर्छ, त्याग गर्नुपर्छ, अनि भगवान्ले त त्यागको मोल दिनुहुन्छ। त्यसैले राजा हरिश्चन्द्रले कति चिज त्याग्नुभयो, आगामी कथामा सुनाउला। त्यसैले आउनुभयो, दौडी दौडी जानुभयो, राजा जनकलाई भन्नुभयो मेरो पुत्र सुखदेवजी आउँदैछ, त्यसको परीक्षा लिनु। महाराजले भन्नुभयो हुन्छ महाराज, म परीक्षा लिन्छु। जब सुकदेवजी महाराज जनकपुरमा आउनुभयो, द्वारमा आउनुभयो, सैनिकलाई भन्नुभयो द्वारपाले हो, म वेदान्त पढ्न आएको, राजा जनकसँग मलाई भित्र जान देऊ। सैनिकहरूलाई पहिले नै भन्नुभएको थियो महाराजले, कोही यहाँ आयो भने एक हप्तासँग महाराजको टाइम छैन भनिदिनु भनेर। सुखदेवजीलाई सैनिकले भने महाराज एक हप्तासम्म बाहिर उहाँ निस्किनुहुन्न, काम छैन, हजुर यहीँ बस्नुहोस्, पर्खिनुहोस्। सुकदेवजी महाराज एक हप्तासम्म टन्टलापुर घाममा त्यो गेटमा द्वारमा बसेको बसै हुनुहुन्छ। सोध्न पठाउनु भयो जनकजीले, त्यो अस्ति आएको त्यो सानो फुच्चे, त्यो साधु, त्यो रिसाएको छ कि छैन, त्यो गयो कि छ हेरेर आऊ भन्दा सैनिकले भने महाराज यस्तो प्रकारको बालक साधु त आजसम्म हामीले देखेकै थिएनौँ। आउँदा जस्तो तेज छ अनुहारमा त्यस्तै छ, न रिस छ न राग छ न कुनै प्रकारको केही छ, जस्तो बसेका त्यस्तै उभिराखेका छन्। रुँदै रुँदै जनक महाराज आउनुभयो, महाराज मैले गल्ती गरेँ हजुरलाई परीक्षा लिन भनेर, के गर्नु म पनि बाध्य थिएँ, हजुरका पिताजीले मलाई हराउनु भएको थियो भनेर लानुभयो। भित्र पनि सुरा सुन्दरी अनेक प्रकारका सुन्दरीहरूद्वारा परीक्षा गराउनु भयो। अन्तिममा जनक महाराज हार्नुभयो र भन्नुभयो कि महाराज हजुरलाई म के वेदान्त पढाउँ, हजुर त पुरा वेदान्तको सशक्त हस्ताक्षर नै हो, हजुर नै हो वेदान्त, हजुरलाई म पढाउन सक्दिनँ, तर हजुरका पिताजीले आज्ञा गरेको हुनाले म पढाउँछु भनेर पढाउनु भयो। त्यहाँबाट फर्केर आएपछि वेदव्यासजीले सुखदेवजीलाई सम्पूर्ण भागवतको ज्ञान दिनुभयो।